नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुले नेपाल बैंक लिमिटेडको गोल्ड टेस्टरको अथवा चौथो तहको तयारी गरिराख्नु भएको छ भने तपाईहरुलाई स्पेसली डेडिकेट गरेर मल्टिपल चोइस क्वेसन फर्स्ट पेपरमा कस्ता खाले क्वेसनहरू आउँछन् प्री टेस्ट इक्जाममा भनेर चर्चा गर्नेवाला छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सो फर्स्ट क्वेसन रहेको छ नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो भनेको छ। नेपाल हिमाल भनेर चाहिँ हामीले कञ्चनजङ्घा हिमाललाई पनि चिन्छौँ। कञ्चनजङ्घा हिमाल भनेको नेपालको दोस्रो ठुलो हिमाल र विश्वकै तेस्रो ठुलो हिमाल हो है। र अब नेपाल स्याट अन्तरिक्षमा कति दिन रहेर खसेको थियो भन्दाखेरि 841 दिन बसेर चाहिँ खसेको थियो भने आर्थिक वर्ष 2081-82 को 80-81 को बजेट मार्फत हेर्नु है। 80-81 भनेको चाहिँ यो चाहिँ धेरै ख्याल गर्नुपर्छ। कतिवटा निकाय खारेजी तथा गाभिने घोषणा गरिएको थियो त भन्दा 20वटा। र अब चौथोमा सानै छु बढ्न देऊ बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो। र सन् 2024 को ग्रीष्मकालीन खेलकुद कुन देशमा आयोजना भएको थियो त भन्दा फ्रान्समा भएको थियो है। र अब छैटौँमा चाहिँ कल्पग्रन्थ नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने मैले देखेको नाम नेपाल नामक कृतिका लेखक को हुन् त भन्दा हर्क गुरुङ हुन्। विश्व दुध दिवस कहिले मनाइन्छ भन्यो भने जुन 1 मा भने चाहिँ रौता पोखरी कुन जिल्लामा पर्दछ भन्दाखेरि उदयपुरमा है। त्यसैगरी सप्तकोशी नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई चाहिँ हामीले दोलालघाट भनेर चिन्छौँ। यो पनि निकै धेरै पटक सोधिसकेको क्वेसन हो। र अब सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका भनेको पोखरा हो, जहाँ चाहिँ 33वटा वडा रहेका छन्। सटही विवाह प्रचलनमा रहेको चलन जाति चाहिँ राजी जाति हो भने 2078 को जनगणना अनुसार बनकरिया कति जनसङ्ख्या रहेको छ? बनकरिया जातिको चाहिँ 180वटा। र सङ्घीय आर्थिक कार्यप्रणाली संविधानको कति भागमा व्यवस्था गरिएको छ त भन्दा भाग 10 मा है। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ त भन्दा स्वास्थ्य सम्बन्धी हकमा। र नेपालको अन्तरिम संविधान 2063 मा कतिवटा भाग, कति धारा र कति अनुसूची रहेका छन् भनेर सोधेको छ। 25 भाग, 167 धारा र 8 अनुसूची रहेका छन्। 2080-81 को कुल ग्रास्त उत्पादनमा वित्तीय तथा बीमा क्षेत्रको योगदान भनेको 6.82। र पोस्टपेड मोबाइल फोन सेवाको सुरुवात कहिलेबाट भएको त भन्दा 2056 सालबाट। त्यसैगरी हलिया प्रथाको अन्त्य 2065 भाद्र 21 गतेबाट भने प्रदेशको अधिकारको सूची चाहिँ टोटल कतिवटा रहेका छन् भन्दा 21वटा। तपाईँलाई सङ्घको अधिकारको सूची भन्यो भने चाहिँ 35वटा हुन्छ। त्यसैगरी प्रदेशको अधिकारको सूची 21वटा र स्थानीय तहको अधिकारको सूची भनेको भए 22वटा हुन्थ्यो है। त्यसैगरी 2081 सालको उत्तम शान्ति पुरस्कार जीवा लामिछानेले पाएका छन् भने 16 योजनाको अन्त्यसम्ममा बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको सङ्ख्या चाहिँ 85% पुर्याउने लक्ष्य लिएको छ। 2081 चैत मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप भनेको चाहिँ कति प्रतिशत वृद्धि भनेको चाहिँ यो निक्षेप भनेको चाहिँ तपाईँको डिपोजिट गरिएको भनेको सेभिङ गरिएको भन्न खोजेको 5.7% है। 2081 चैत मसान्तसम्ममा नेप्से सूचकाङ्क कति कायम भएको थियो भनेको चाहिँ 2662 है। त्यसैगरी बैंक तथा वित्तीय संस्थाको सञ्चित मुनाफाको रकमबाट आफ्नो सेयर आफैले खरिद गर्न सक्ने अवस्था तलको मध्ये कुन हो वा होइन भनेको छ। यो चाहिँ बैंक तथा वित्तीय संस्थाले जारी गरेको सेयरको सम्पूर्ण रकम भुक्तानी भइसकेको भए, सेयर धितोपत्र बजारमा सूचीकृत भइसकेको भए, आफ्नो सेयर आफै खरिद गर्न सम्बन्धित BFIS को नियमावली भएको भए र माथिका सबैमध्ये माथिका सबै चाहिँ यसको सही एन्सर हुन्छ। बैंक तथा वित्तीय संस्था ऐन 2063-73 मा प्रबन्ध सञ्चालक लगातार कति कार्यकालसम्म दोहोरिन सक्नेछ भन्दाखेरि 2 कार्यकालसम्म है। र इजाजत प्राप्त सम्बन्धित व्यवस्था बैंक तथा वित्तीय संस्था ऐनको कति परिच्छेदमा व्यवस्था गरिएको छ भन्यो भने चाहिँ परिच्छेद 5 मा। सम्पत्ति तथा दायित्वको मूल्याङ्कन सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको कति दफामा उल्लेख गरिएको छ त भन्दा दफा 71 मा। तलका मध्ये वित्तीय जानकारी एकाइको काम, कर्तव्य र अधिकारभित्र तलको मध्ये कुन पर्दछ भनेको छ। यो चाहिँ सबै पर्छ है। शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन, त्यसै मुद्रा तथा धारक विनियोग अधिकार पत्र, त्यसैगरी चाहिँ सूचना कागजात तथा विवरण प्राप्त गर्ने र माथिका सबै मध्ये माथिका सबै यसको सही एन्सर छ। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूले ब्याङ्किङ लोकसेवाको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ सस्तो मूल्यमा भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। त्यसै गरी चाहिँ PDF note, recorded भिडियोहरू चाहिन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो अब 35 नम्बर क्वेसनमा हाल ब्याङ्क तथा वित्तीय संस्थाको शाखा कति रहेका छन् भनेको छ 11,516। 18 क्यारेट सुनमा कति प्रतिशत शुद्धता हुन्छ भन्यो भने 75%। सुनचाँदी कर्जा भन्नाले के बुझिन्छ त भन्दा सुनचाँदी धितोमा दिने कर्जा। त्यसै गरी सबैभन्दा छिटो र छरितो तरिकाले प्राप्त गर्न सकिने कर्जा भनेको सुनचाँदी कर्जा हो। एक तोला सुन कति आना हुन्छ भन्यो भने 16 आना। सुनलाई ल्याटिन भाषामा चाहिँ औरम पनि भनिन्छ। सुनको परमाणु नम्बर चाहिँ तपाईँको 79 हो। सर्वप्रथम सुन धातुको प्रयोग कहाँ भएको मानिन्छ त भन्दा गिजाको पिरामिडमा। तलका मध्ये कुन सुनको विशेषता हो भन्यो भने चाहिँ बढी टिकाउ, बढी लचिलो, घुलनशील, माथिका सबै हो। चाँदीको शुद्धता जाँच गर्न कुन परीक्षण विधि प्रचलित छ भन्यो भने चाहिँ आङ्किक परीक्षण। सुन र चाँदीका गहना बनाउनको लागि कुन उचाइमा काम गर्नु महत्त्वपूर्ण हुन्छ त भन्दा न्यूनतम तापमान र सटिकतामा। त्यसै गरी एसिड टेस्ट विधिबाट सुनको शुद्धता थाहा पाउँदा के हेर्ने गरिन्छ भने रासायनिक प्रतिक्रिया। यसरी चाहिँ मैले तपाईँहरूलाई नेपाल ब्याङ्क लिमिटेडको फर्स्ट पेपर एमसिक्यू खण्डको मल्टिपल चोइस क्वेसनहरू पस्कने जमर्को गरेँ। तपाईँलाई कस्तो लाग्यो? राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। Thank.